शनिबारको दिन पारेर हामी निस्कियौँ घुम्न र जानुपर्ने ठाउँ हो चोभार। गाडीमा बसेर सरर र कुलेश्वर हुँदै बल्खु पुगेर लागियो किर्तिपुरतिर। हामी लगभग चोभार नजिकै पुग्न लाग्यौँ। चोभारको डाँडामा पनि पुगियो र गाडी धेरै हिट भएर हाम्रो गुरुले चेक गर्नुभयो र गाडी त्यहीँ पार्किङ गरेर हामी लाग्छौँ खाजा खानतिर। हामी यो थ्रिज हाइट्स अफ फ्लेभरमा प्रवेश गर्यौँ र यो रेस्टुरेन्टको भ्यू जे होस् ठिकै छ, तर रेस्टुरेन्ट हाइटमा रहेछ। यहाँबाट ललितपुर र काठमाडौँको भ्यू यस्तो बवाल देखिँदो रहेछ। म भोकले मुख मिठाउँदै आत्तिएर चिल पारामा कुर्चीमा बसेर हेरिरहेको छु। खाजाको रूपमा हेर्दा नै मस्त खाम खाम लाग्ने यो आलु पकौडा र मोमो आयो र पहिला मोमो दबाइयो र त्यसपछि आलु पकौडा पनि खाएर हामी त्यहाँबाट निस्कियौँ। गाडी स्टार्ट गरेर फर्काएर गाडीमा बसेर रमाइलो गर्दै हामी चिया पिउन यो रमाइलो हेर्दा पनि आनन्द लाग्ने लोकेसनमा आए। सुरुमा आयो चिया र चिया मस्तसँग पिएर त्यसपछि आयो भाइरल नेपाली खाजा चटपटे। एक प्लेट झ्याम्म चटपटे पनि खाइयो। हेर्दा सादा छ तर कसम गाइज लास्टै टेस्टी रहेछ। यो मिठो चटपटे पाउने पसल यही हो र म लोकेसन पनि देखाउँछु। पसलको अगाडि यस्तो झ्याम्म परेको ठुलो पिपलको चौतारो रहेको छ। पानीपुरी पनि आयो, पानीपुरी पनि खाइयो। पानीपुरी पनि धेरै नै टेस्टी लाग्यो। फाइनल्ली हामी चोभार डाँडा घुमेर आफ्नो रुमतिर फर्कियौँ र रुममा पनि पुगियो। Bye guys, see you next mini vlog.